टक्क माछा चाहिँ यहाँ छ यस्तोमा। साथीहरू यार, बाँकी पानीले अलिक हामी चाहिँ आज यहाँ माछा मार्न आएको छौँ। हामीभन्दा अलिकति अगाडि साथीहरू आएर यहाँ दुवाली छेक्दैछन्। है, यहाँ कोही यहाँ खोला, यो चाहिँ ठ्याक्कै सोलु खोला हो। यता चाहिँ दुधकोसी बगिराखेको छ। दुधकोसी चाहिँ भल आइराखेको रहेछ। यहाँ माछा मार्ने काम भइराखेको छ साथीभाइहरूसँग। ठ्याक्क लाएर अब माछा र भात खोलैमा आज। ए एकदम गाउँको यो कत्ले हो, यो कत्ले रहेछ हजुर, असला रहेछ यो चाहिँ, असला, यो पनि असला रहेछ। यो के हो, यो काभ्रे हो क्या हो? यहाँ रहेछ काभ्रे पनि रहेछ।
चाहिँ राम्रो हुन्छ।
साह्रै मिठो हुन्छ हौ।
भोक लागेर चाहिँ।
अब यहाँ चाहिँ कति निस्किन्छ माछा, अब पानी सुकाउँदैछौँ।
माछा खाने हो।
अँ रहेछ। अब सरले यता विष कुट्दैछन्। अन्त यहाँबाट माछा कति निस्किने हो, हामी चाहिँ दुवाली छेकिसकेको छौँ। पानीलाई चाहिँ यताबाट व्यवस्था विष पर कुट्दैछन् माछाको लागि, माछाको ट्रिटमेन्टको लागि चाहिँ टक्क विष रेडी हुँदैछ। हामी चाहिँ अब यहाँ टक्क पकाएर खानको लागि चाहिँ साजन सरले
देखो न देखो न, यता काभ्रे,
कत्लेको व्यवस्था, यता काभ्रेको व्यवस्था भइरहेको छ। अलिक मजाले देखाउँ त साथी हो माछा चाहिँ टक्क। खोला चाहिँ यही हो, अलिक ठुलै छ खोला चाहिँ, दुःख पनि राम्रै छ। टक्क माछा चाहिँ यहाँ छ यस्तोमा। ठ्याक्क ढडियाको बाँकी छ।
ढडियाको बाँकी छ है,
यहाँ तल गएर पुरै विष लगाइराखेको छौँ हामी। माछा टक्क मारिराख्नु भएको छ यहाँ, होइन? टक्क अब यहाँ ऊ थकौलीमा माछा उगाउँदै कालो भइरहेको छ विष लगाएकोले गर्दाखेरि।
केटाहरूले जान्नै
यहाँ हाम्रो भाइ माछा कति छ भाइ यो भित्र देखाउँ है।
माछा आधी चाहिँ तरकारीमा गइसक्यो, अब थोरै हल्का
आधी चाहिँ छ, हुँदैछ, टिप्दैछन् साथीहरूले माछा।
यत्रो यत्रो पानी पर्न थालेको थियो, म त पानीले लु लन्ठै साफ गर्थेँ।
टक्क यसरी छेकेको छौँ दुवाली चाहिँ यसरी तल बगिरहेको छ दुधकोसी है। फेरि माथि कता सिरानमा पानी परिरहेको छ क्या हो, त्यही भएर भल आइराखेको छ। ठ्याक्कै दुधकोसी सोलु खोलाको दोभानमा माछा यहाँ बिचमा, ऊ यहाँ मासतिर साथीले बनाउँदैछन् खानको लागि। चट्ट ठ्याक्क माछा म भर्खरैसम्म यहाँ मुनि कुट्दा कुट्दा गरेँ। यहाँ यो साबुनको फिज जस्तो चाहिँ विष हो माछाको लागि। यो फेरि मान्छे मर्ने विष चाहिँ होइन है। ऊ माछा टिपेर साथीहरूले त्यो विषले तलतिर पुगेछ माछा। यता अब यहाँ खोलामा ढिँडो सिँडो टक्क बनाएर ढिँडो खाने,
म पौडी खेल्छु, भिडियो गरौँ ल।
टक्क।
म पौडी खेल्दैछु।
अनि सुशान्त सर क्यापसँगै पौडी। खोला चाहिँ साँच्चीकै ठुलो छ है।
टक्क अब खोला आइगयो, एकचोटि पौडी नहानी त के जानु त होइन।
यता यता गाई
ट्याक्क
खै मे हेलिकप्टर खाले चाहिँ
ल सबै असला प्रजातिको छ है माछा चाहिँ।
ओ दादा
यहाँ कटिङ हुँदैछ पत्ले सत्ले काभ्रे साब्रे टक्क साथीहरूले।
यता भिडियो बनाइदिनु त, भिडियो बनाऊ ल।
ल
किरिकिरी गर्छ
ठ्याक्कै अब यहाँ चाहिँ भात तरकारीको व्यवस्था हुँदैछ। भात चाहिँ साथी हो फेरि यस्तो हुन्छ है हाम्रो टक्क, यी टक्क केरामा यस्तो छ यहाँ टक्क। अब सुरु हुनु लागेको छ तरकारी। त तेल हालेको हाल्नु पर्छ
चल्दै चल्दैन।
टक्क। अब यो लोहो फेरि लोहो पनि खाइन्छ है फेरि, अरूको चाहिँ गु हुन्छ अरे, यसको चाहिँ लोहो हुन्छ अरे।
बाछाको लोहो
ट्याक्क छुवाई पारौँ त सर, टक्क छुवाई।
यसरी रहेछ नि फेरि लामो दिन अनि खाना बस्नेलाई नि टिकाहरू ल्याउनु पर्ने छ नि त ल्याएर बोल्ने मेरो सँगै चाहिँ बोल्ने जाँदैन।
टक्क माछा है।
मेपति चाहिँ नचलाउनु
ओ सेट, माछा चाहिँ पुरै यहाँ फरर सोलु खोलाको माछा। सोलुको साथीहरूले चाहिँ यसो मजाले हेर्नु है फेरि, त्यो चाहिँ खोलामा
अब चाहिँ नचलाउनु भरे दिने
माछा पकाउने तरिका यो रहेछ यार।
एकदम खतरा चल्छ नि।
टक्क
म त अनि खोजी हेरेँ।
टक्क अब यसलाई चाहिँ खानुपर्छ है यो पोलेको। अब यहाँनिर यसलाई यसरी पो खाने निर्णय गरिँदैछ त हामी त सट्ट।
गजब।
यसको मलामीहरू है हामी सबै फेरि टक्कै
माथि पनि यस्तो केराको
लाउँदैछन् साथीहरूले यार यहाँ ट्याक्क।
मिलिहाल्छ।
ओ सेट
मछली पानी हालेर
स्वाट्ट
पानी दिएर
टक्क यहाँ साधन सरले फेरि ढिँडोको व्यवस्था गर्दैछ। माछा चाहिँ यहाँको टक्क। ल है साथीहरू यार, बाँकी झोल यहाँ छ। यहाँ चाहिँ माछा मारिसकेर खाइसकेर पनि हामी अब अर्को द्वाली छेक्ने द्वाली खोज्दै हिँडिरहेको हो। अगाडि साथीहरूले हेर्दैछन्, म चाहिँ यहाँ पछाडि पछाडि। हामी चाहिँ अब यो दहमा फर्काउने यसलाई यो कुर्मा माछा छ भन्ने सबैको सरसल्लाह भएको छ। त्यसो भएकोले गर्दाखेरि यहाँ टक्क अब यसो हेरेर ट्याक्क अर्को ठाउँ है यो चाहिँ। यहाँबाट यता लाउने,
माछाको तागत
यहाँबाट यता लाउने, ऊ सरले फालिसक्नु हो। यहाँबाट पानीलाई यता बगाउने, माछा चाहिँ यहाँ समाउने भक्क। अब सुरु है पानी चाहिँ यता लाउनु लागेको ट्याक्क। माछा चाहिँ यहाँ छ, माछा चाहिँ यो भित्र छ होइन। माछा चाहिँ ठ्याक्क यो भित्रै छ। ट्याक्क खोलालाई चाहिँ हामी आधी सुकायौँ है, आधी सुकायौँ। अब यहाँ माछा ट्याक्क पुरा।
आधी सुकिसकेको छ। अब यहाँ यता लगाएको छौँ पानी। माछाको हालत चाहिँ पानीले यस्तो बनायो। पानीले अलिक माछा मार्नु दिएन कि, माछा चाहिँ टन्नै मार्दै थियो ऊ त्यो मान्छेले, तै पनि ठिकै छ।